गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। प्रभु गुरु चरणमा नमन गर्दै आजको सत्र हामी सुरु गर्न गइरहेका छौँ। आजको मूल विषय हामीले केलाई अघि सार्यौँ भनेदेखि यो जीव परमात्माको अंश हो, परमात्माको अंश हो यो जीव। तर परमात्मा त्यति शक्तिशाली, यो जीव किन यस्तो अल्पज्ञ भयो? जीव र ब्रह्मको विषयमा ठ्याक्कै बार लायो, बारै लायो, यस्तो बार लायो। यो जीव, यो ब्रह्म अन्धकार भयो। किन भयो? के हो यो? विचित्र देखा पर्यो। हरेकले ईश्वरको सत्ता नै छैन भने जस्तो छ। यो चराचर जगत देखिएको छ, ईश्वर देखिएको छैन, ब्रह्म देखिँदैन। ब्रह्मभन्दा अर्को चिजै छैन। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू केही पनि छैन। शास्त्र, सबै शास्त्र यही भन्छन्, ब्रह्म देखिँदैन, सारा जगत देखिन्छ। के हो यो? प्रश्न जटिल आयो, शङ्का लायो, शङ्का उत्पन्न भयो। यसको समाधान त गर्नै पर्यो। कसरी गर्ने? ईश्वर अंश जीव अविनाशी। यो ईश्वरको अंश हो, यो जीव परमात्मा ईश्वरको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका, यो जीव परमात्माकै अंश हो। अंश र अंशित फरक छैन। मातृशक्ति र यो जीव फरक छैन। यो जीवको मातृशक्ति परमात्मा, पानीको मातृशक्ति समुद्र, फरक छैन। यहाँको पानी र समुद्रको पानी उयो। यो घटा आकाश, यो घटा, यो घैँटो, पञ्चमहाभूतको यो घडा, यहाँभित्रको आकाश र यो जगतको आकाश एउटै हो। यो मट्टी र यो संसारको मट्टी एउटै हो, केही फरक छैन। पनि सबै फरक नहुने ईश्वर यो जीव कसरी फरक होला त नि? जीव पनि एकै हो, फरक त छैन, तर परिचय नै छैन। विडम्बना यो भयो कि जीव हो भनेर, जीव ईश्वरको अंश हो, म ईश्वरै हो, कुनै किसिमको यहाँ फरकै छैन, फरक छ, सम्झनै छैन। के हो के अन्योल छ। म कसरी ईश्वर हो? म तडपेर हिँडेको छ, अनेक किसिमको तडपन छ। कसरी यो भयो? के भयो यो? के हो यो? सारा जगत चमत्कार देखिएको छ, शान्ति कहीँ छैन, अशान्त अशान्त, तुलबुल तुलबुल तुलबुल, जहाँ हेरो त्यहीँ भिन्न भिन्न रूप, भिन्न भिन्न स्वरूप। के हो यो? यो के, यसलाई के भन्छन् यो कुरामा अब विचार गर्न पर्ने कुरो देखा पर्यो। अब यहाँ हेर्दाखेरि यहाँ यस्तो छ, जहाँ जाम जहाँ हेरौँ शान्ति छैन, अशान्ति छ, अशान्ति, तुलबुल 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 छ। शान्तिसित कोही बस्या छैन। सुते निदाउँछ, सुते मस्त निदायो, उठे चितायो, जगत चितायो, अनेक चिता छ, हिँडेको छ, चिताएको छ, हिँडेको छ, सम्झेको छ, गुनेको छ, हिँडेको छ। ईश्वरको अंश यस्तो किन भयो? प्रश्न यही हो, मूल प्रश्न। प्रश्न त गर्न पर्यो नि, समाधान पनि गर्न पर्यो, प्रश्न मात्रै होइन। ईश्वरको अंश यस्तो किन भयो? शान्त हुनुपर्ने, सच्चित आनन्द, सच्चिदानन्द रूपोहम विश्वोत्पत्त्यादिहेतवे नित्योहम निर्विकल्पोहम निराकार सोमवयम सच्चिदानन्द रूपोहम पञ्चकोशातीतोमहम। हेर्नुहोस् त कस्तो छ सच्चिदानन्द स्वरूप भनेपछि त्यस्तो ईश्वरको अंश आज आएर तडपिएर हिँडेको छ, तडपिएर हिँडेको छ। किन हो? यो विषयमा त अलिकति गहिरो गम्भीरता त हुनै पर्यो, बुझ्न पर्यो, सोच्न पर्यो। विश्व ब्रह्माण्डमा व्याप्त परमात्माको रूप। अब भनिएको छ, अहमेव समव्याघ्रे नान्यत् सतसत्परम यस्यतः यजेच्यते यो वासिष्यसोमहम ऋतेर्थ यत् प्रतीयेत न प्रतीयेत चात्मनि तदिद्यात् मनोमाया यथा भाव यथा तम। यो जगतको सृष्टि हुनुभन्दा पहिला ब्रह्मतेज मात्रै थियो, अरू केही पनि थिएन। सृष्टि सम्पन्न भइसकेपछि पनि ब्रह्मको मात्रै शक्ति रहन्छ, अरू केही पनि रहँदैन। यो सृष्टिमा जति देखिएको छ सब ब्रह्मको रूप हो भनिन्छ फेरि यहाँ। तर ब्रह्म हो भन्ने मलाई, म ब्रह्म हुँ भन्ने मलाई कहाँबाट कसरी हो म ब्रह्म हो त? ब्रह्मको शक्ति, ब्रह्मको अंश म हो त? त्यत्रो शक्तिमान, सर्वशक्तिमान, विश्व ब्रह्माण्डमा व्याप्त सच्चित आनन्द स्वरूप। सत भनेको सत्य नित्य निरन्तर, चित भनेको प्रकाश स्वरूप, आनन्द भनेको आनन्द स्वरूप। म ब्रह्म हुँ। तर त्यसको यो जीवमा त लक्षण केही पनि छैन। किन हो? के भयो यो? यसको टुङ्गो त गर्नै पर्यो। आजको मूल प्रश्न यही हो। यो विषयमा छलफल गरौँ, यसलाई टुङ्गामा पुर्याएर छोडौँ, निश्चित गरेर छोडौँ। मूल कुरो यही हो आजको हाम्रो अध्याय। अब यसमा भनिएको छ, एको देव सर्वभूतेषु गूढ, एक परमात्मा नै सबै भूतहरूमा छिपेर बसेको छ। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, सब भूतहरूमा यो आत्मा छिपेर बसेको छ, लेपन लाझै छिपेर बसेको छ, लुकेर पनि होइन, छिपेर खुलम रूपले बसेको छ। त्यो भित्र छैन, बाहिर खुलम रूपले बसेको छ। यसको अर्थ है यो कहीँको यो अरू त्यस्तो ऊ होइन। आजसम्म सबैले मानिएको श्वेताश्वेत उपनिषदको श्लोक हो, सबैले स्वीकारेको, विद्वत वर्गले स्वीकारेको अनि वेदान्त वर्गले स्वीकारेको श्वेताश्वेत उपनिषदको वेदको लेखिएको उपनिषदको श्लोक हो यो।
एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता दिवासा साची चेता केवल निर्गुणस्य। गुणरहित साची चेता केवल निर्गुणस्य। यो कुनै गुणमा छैन, यसको गुण सत्व रज तम तीन गुणमा यसको कुनै किसिमको ऊ छैन। यस्तो सब भूतमा छिपेर बसेको छ, सब भूतमा बसेको छ, टमक्क मिलेर। एउटा कलमको टुप्पो राखेको ठाउँमा पनि खाली छैन। यहाँ ब्रह्मको सत्ता छ, सर्वशक्तिमान छ, तर मलाई चाहिँ के अरे कुनै किसिमको आभासै छैन। आभास हुन पर्यो नि त। अब त्यो आभास पनि छैन। अब कसरी हो? अब फेरि यता के भनिएको छ भनेदेखि अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जो यति शास्त्र छन् नि, त्यो शास्त्र शास्त्र होइन। जुन शास्त्रले वेदान्तको अपरोक्ष रूपमा प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र शास्त्र होइन। प्रत्याभूति दिनपर्छ यो शास्त्रले, यो वेदान्त शास्त्रले प्रत्याभूति दिनपर्छ। यदि प्रत्याभूति दिन सकेन भने त्यो वेदान्त शास्त्रै होइन। अभिज्ञाते परे तत्र शास्त्राभि तिस्ति निष्फल, त्यो फल दिएन। परे तत्त्व, त्यो तत्त्वको परमात्माको प्रत्याभूति दिन सकेन भने शास्त्र पढेर त्यो शास्त्रलाई काम भएन। परमात्माको प्रत्याभूति दिइसक्यो, दियो, शास्त्र पढेर दियो भने अब त्यसपछि नि यो शास्त्रको काम छैन। नदिँदा नि काम छैन, दिएपछि नि काम छैन। भनेपछि अब यहाँ कुरो गहिरो छ, बुझ्न पर्ने कुरो छ। अब यो कसरी बुझ्ने? बुझ्न त पर्छ, यो त ठुलो कुरो छ, बुझ्नै पर्छ। कसरी बुझ्ने भन्दा यो विषयमा अलिकति ज्ञान हुन आवश्यक छ। फेरि एउटा कुरा है, त्यो कुनै पनि विषयको ज्ञान त चाहियो नि बुझ्नलाई त त्यो विषयमा अलिकति अध्ययन हुन पर्यो, मनन हुन पर्यो, चिन्तन हुन पर्यो र त्यो विषयमा रुचि हुन पर्यो, र त्यो विषयको कुरो बुझिन्छ। के भनेको छ शास्त्र, के भन्छ वेदशास्त्र, के भन्छ भागवत, के भन्छ पुराणहरू, के भन्छन् उपनिषदहरू, के भन्छन् र विज्ञ गुरुहरूको के छ आशय, भनाइ के छ, त्यो विषयमा अलिकति त बुझ्नु पर्यो। तत्तत् विषयमा अध्ययन गरिएन भने ती ती विषयहरूको व्याख्या गर्न त सकिन्न। के थियो गीतामा, के थियो भागवतमा, के थियो, त्यो विषयको ज्ञान त हुन पर्यो। यो भागवतमा के थियो हेर्दै नहेरिकन त थाहा भएन। यो भागवत केलाउनु पर्यो, केलाएरै हेर्न पर्यो। नकेलाएसम्म थाहा पाइएन। यो भागवती कथा केलाउनु पर्यो, हेर्न पर्यो, विचार गर्नु पर्यो, सोध्न पर्यो। कसलाई सोध्ने? त्यो विषयका ज्ञातालाई। र आजसम्म भुलभुलैयामा बसेको त होइन। म किन म भुलेको हो, जगत भुलेको त होइन।
वेदान्त शास्त्र भुलेको छैन, शास्त्रले बिर्सेको छैन, मैले बिर्सेको। र म त्यो विषयमा अलिकति अनभिज्ञ होइन, विज्ञ हुनु पर्यो, बुझ्न पर्यो। बुझ्दा पनि सकिएन भनेर बुझ्दा पनि यो तथ्य कुरा चाहिँ प्रमाणित भएन भने बल्ल यो बेठिक हो भन्न पर्यो। मैले बुझ्दा पनि बुझ्न सकिनँ भने अभिज्ञाते परे तत्व तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो अपरोक्ष रूपमा केही ब्रह्मको चिन्तन, ब्रह्मको आभास मैले खेला पार्न सकिनँ भने अनि बल्ल भन्न पर्यो कि यो बेठिक छ। यदि चिन्तन गरेर त्यो खेला पारियो भने त ठिकै भयो नि। र अर्को कुरो के भनेको छ भने यो शब्दजाल महारण्य चित्त भ्रमण कारण, यो शब्दजालमा धेरै नभुल, यसले चित्तलाई भ्रमण गरिदिन्छ, भ्रमण गरिदिन्छ, यसले चित्त बिगार्छ। बरु त्यो गर्नभन्दा एउटा तत्त्वज्ञानी महात्मालाई समातेर आत्मज्ञानतिर लाग, आत्मज्ञान बुझ्नेतिर लाग। शब्दजाल महारण्य चित्त भ्रमण कारणम अत प्रयत्न ज्ञातव्यम तत्त्वज्ञान तत्त्वज्ञान तत्त्वमात्मन। तत्त्वज्ञानीसित गएर यो विषयमा केही परामर्श गर र त्यसबाट अपरोक्ष रूपमा ब्रह्मको ज्ञान हुन्छ। शब्द मात्रै हेरेर हुँदैन। यो शास्त्रले, यो भागवती शास्त्रले ब्रह्म देखाउन सकेन, यो गीता शास्त्रले सकेन। यो गीता शास्त्रले सकेन। त्यो अनुमान गर्यो, यसले परमात्माको लाई यो भनेर देखाउन सकेन, घुमाएर देखायो। कसरी घुमायो? एक दिन एउटा उदाहरण, वनवासको क्रममा राम सीता, राम लक्ष्मण, राम भरत सीता नै भरत नै राम लक्ष्मण सीता तीनजना वनवासको क्रममा हिँड्दै थिए। पञ्चवटी भन्ने ठाउँमा ऋषि महर्षिहरूको तपस्या गरेर बसेका, रावण दानवहरूको डरले जङ्गलभित्र बसेर तपस्या गरेर बसेका। अनि राम आउँदै हुनुहुन्छ अरे अवतार लिएर यो जगतमा धर्म स्थापनाको लागि रामचन्द्र भगवान आएका छन्, अहिले वनवास हिँड्दैछन् भन्दा राम जस्तै देखिए, यिनी हुन् राम, यी हुन्, यी मध्ये कुन हुन् भनेर जिज्ञासा लायो। देखे तिनजना हिँडेका, कसलाई सोधौँ, अगाडि राम खुइ खुइ हिँडेका छन्, त्यसपछि लक्ष्मण हिँडेका छन्, त्यसपछि सीता हिँडेकी छन्। कसलाई सोधौँ भन्दा सीतालाई नै सोध्न ठिक होला, पछि पनि छन्, महिलाले राम्रोसित नै जवाफ दिन्छन्। राम कुन हुन् आमा, या आमा राम कुन चाहिँ हुन् भनेर सोधेछन्। सोद्धा सीताले जवाफ कसरी दिनुभयो भने, बिचमा हिँड्ने मेरो देवर हुनुहुन्छ, बिचमा हिँड्ने मेरो देवर हुन् भनेर सीता खुरुखुरु हिँड्ने। भनेपछि सीता बिचमा हिँड्ने मेरो देवर भनेपछि त अगाडि हिँड्ने राम हुन् नि। यो कुरो त प्रष्ट भयो नि। म सीता हुँ, बिचमा हिँड्ने मेरा देवर हुन्, म सीता हुँ, बिचमा हिँड्ने मेरा देवर हुन् भनेपछि रामको परिचय दिन त परेन। शास्त्रले यसरी देखायो।
डाइरेक्ट देखाउन सकेन। हो, यसैलाई के भनौँ भन्दाखेरि अब ब्रह्मले, परमात्माले यो मानवलाई, यो मानव मस्तिष्कमा यति धेरै खजाना, ज्ञान विवेकको खजाना यहाँ राखिदिएको छ, जुन यति छ भन्ने थाहै छैन, कति छ कति छ, जति चाहियो त्यति छ यहाँ खजाना। त्यो झिक्न मात्रै पर्यो। दराजमा पैसा छ, चाबी लागेको छ, खोल्दा आउँदैन, के लाग्छ के लाग्छ, खोल्दा आउँदैन, भित्र पैसै पैसा छन्, खोल्न पर्यो नि, नखोली पैसा झिक्न सकिएन। चाबीले खोल्ने हो कि हातले खोल्ने हो कि केले खोल्ने हो, त्यो कसरी खोल्ने? चाबीले खोल्ने भन्ने अब ज्ञान छैन, कसरी खोल्ने भन्ने कुरो त्यो बुझेकालेसित सोध्न पर्यो र खोलेर त्यहाँबाट पैसा झिकेर आफ्नो अमुक कार्य गर्न पर्यो। त्यस्तै यहाँ भएको ज्ञानको भकारीबाट केही ज्ञान झिक्न पर्यो, झिकेर तेस्रो नेत्र भन्छन् शिवको, यहाँ त्यो तेस्रो नेत्र बाल्न पर्यो, जगाउन पर्यो। यो निभेको जो बत्तीमा बलेको बत्तीलाई छुवाउन पर्यो, यसरी छुवाइदिएपछि बल्छ। यो त्यस्तो हो। त्यसर्थले हो, त्यही कारणले के भन्यो भने मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि, सबै चार वेदहरूको मन्थन गरे। कसले? योगीहरूले, महात्माहरूले। मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पितस्तक्रम पिबन्ति पण्डित भन्यो। त्यहाँबाट सार वस्तु झिके, ब्रह्मतत्त्वको अपरोक्ष रूपमा साक्षात्कार गरे। सार वस्तु भनेको यहाँबाट झिकेर जो शिवको तेस्रो नेत्र बालेर सार वस्तु झिके, सार वस्तु योगीभिर पित झिकेर अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार गरे, ब्रह्मानुभूति गरे योगीले, ध्यानबाट, तपस्याबाट, ध्यानबाट गरे। योगीभिर पित, योगीहरूले पिए, तक्रम पिबन्ती पण्डित। त्यो योगी हुन नसकेका, अलिकति ज्ञानबाट अलि अपुरा अधुरा, ज्ञान पूर्ण नभएका, सिद्ध अवस्थामा पुग्न नसकेका, साधना अवस्थामै रहेका, अब पण्डित भनौँ, पण्डित तक्रम पिबन्ती पण्डित, तक्रम मोहीबाट घिउ आएको भनेर मोही खाएका छन्। भागवतमा छ भन्नाको अर्थ भागवतमा छ ईश्वर भनेर भागवत हेर्ने। कसैले होइन होइन गीतामा छ ईश्वर त, गीतामा साक्षात ईश्वर छ गीता, यो गीताको 18 अध्याय कण्ठस्थ गरेपछि ईश्वरको दर्शन भइहाल्छ। तर हुँदैन। अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार गर्नलाई गुरुको आश्रम जान पर्यो। त्यो दराजको चाबी खोले चाहिँ यसको चाबी खोल्न पर्यो। कोसित खोल्ने? गुरु। तदिति प्राणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसित गएर यसको चाबी खोलेर यहाँबाट ज्ञान झिक्न पर्यो। कसले झिके? कसले झिके त अहिलेसम्म? प्रश्न त्यहाँ पनि छ नि, कसले झिके त यो अहिलेसम्म? कसैले? सामान्य हामी के भन्छौँ भने भोलि यो बाबु, यो छोरो, नाति, भोलि यो असिलो विषय छ, हिसाब छ, अङ्ग्रेजी छ, म्याथमेटिक्सहरू केही छ, विज्ञान छ, यसको लागि पढ्न पर्छ तिमी, भोलि जाँच छ, ध्यानसित पढ, यसको ध्यान गर अनि पढ, आउँछ। यसको ध्यान राम्रोसित गरेर एकान्तमा बसेर पढ्यो भने आइहाल्छ। यदि बाहिर हल्ला खल्ला दुनियाँभरि सांसारिक जगततिर भौतारिँदै पढ्यो भने आएन, फेल हुन्छ। भने जस्तै बुद्धले यहाँबाट झिके बुद्धत्व, शान्तिको ज्ञान बाँडे, भान्नुभयो बुद्ध भगवानले शान्तिको ज्ञान यहाँबाट झिकेर, तपस्या ध्यानबाट आयो यहाँबाट ज्ञान, शङ्कराचार्यको आयो, वेदव्यासको आयो, सुखदेव स्वामीको आयो। त्यस्तै विश्वामित्र वशिष्ठ वा मताङ्गो नारद द्वय तिनको आयो, धेरै ध्रुवको आयो, धेरै आयो। तिनले रावणले पनि यहाँबाट ज्ञान झिकेर तपस्या फलीभूत गरे, रावण कुम्भकर्ण आदिले। त्यस्तै किसिमले यहाँबाट ज्ञान झिकेर कवि कलाकारले झिके, यहाँबाट ज्ञान झिकेर यो जगतमा केही कुरा छोडेर गए। त्यस अर्थले यो ज्ञान त्यो अब भन्न भनिएको छ, यो ज्ञान झिक्नको लागि बाटो देखाइदिने एकम भागवती शास्त्रम मुक्तिदायी न गर्जसी। आफूले गर्नु पर्यो, बाटो देखाइदिन्छन् शास्त्रले। एकम भागवती शास्त्र मुक्तिदायी न गर्जसी। सुनेर मात्रै भए सुन्न पनि हो, भागवत सुनेर मुक्त भए। तर अहिले भागवत कसरी लगाइएको छ भने कोठाले मात्रै सुनिएको छ, मञ्चले सुनेको छ, मण्डपले सुनेको छ, सही किसिमले लिङ्गाहरूले सुनेका छन्, तर मान्छेले सुनेको छैन। सुनेको छ, कान एका कान ढुम्रो, बाँसको ढुम्रो जस्तो, यताबाट भन्यो यताबाट निक्ल्यो गयो, बेलुका सोध्ने पनि थाहै छैन। हो, कसले एउटा कुरा भन्ने पनि को भयो भने त्यो तक्रम पिबन्ती पण्डित, यथार्थ यसको अपरोक्ष ज्ञान नभएकालाई तक्रम पिबन्ती पण्डित पण्डित भन्छन्। ब्रह्म जानाति ब्राह्मण, त्यस्तो किसिमको ब्राह्मणले कर्म गर्ने हो, सही कर्म, जति दिन लागोस् जति समय लागोस् कर्म गर्ने कर्म ब्राह्मणले हो। अब गर्ने कर्ता पनि त्यस्तै, भन्ने वक्ता पनि त्यस्तै, सुन्ने श्रोता पनि त्यस्तै। मान्छे यहाँ छ, मन यहाँ छैन। भन्ने पनि त्यस्तै, श्रोता सुन्ने पनि त्यस्तै, कर्ता पनि त्यस्तै भएको कारणले यसले उपलब्धि नभएको हो। होइन भने अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार गराउँछ, अनि ब्रह्म ध्यान गर्न सिकाउँछ, अनि ध्यानबाट परमात्माको स्वरूपा ज्ञान हुन्छ र अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार हुन्छ। तिनलाई ब्राह्मण भन्छन्। ब्रह्म जानाति ब्राह्मण। अरू साधना अवस्था हुन्, त्यो सिद्ध अवस्थामा पुगेपछि यही शब्द सिद्ध अवस्थामा अर्को अर्थ लाग्छ भने साधना अवस्थामा अर्को अर्थ लाग्छ, सिद्ध अवस्थामा अर्कै अर्थ लाग्छ त्यही शब्दको। त्यही भएर वेद मान्छेले बुझ्दैन, उपनिषद नहेरेसम्म वेद बुझ्दैन, किन वेदका मन्त्रहरू त्यस्ता त्यस्ता छन् जो अपरोक्ष रूपमा ब्रह्मको प्रत्याभूति भएपछि बल्ल वेद बुझ्छ। त्यो कारणले अब ब्रह्म, फेरि ब्रह्म अघि भनिसकियो, ब्रह्म व्याप्त विश्व ब्रह्माण्डमा व्याप्त रहेको शक्ति ब्रह्म शक्ति हो। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, सबैमा व्याप्त भएर बसेको छ ब्रह्मतत्व। सबैमा एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधा दिवासा साक्षी चेता केवल निर्गुणस्य, गुणरहितको परमात्मा व्याप्त छ, अरू केही छैन, अरू सब नाशवान हुन्। परमार्थमा एउटा द्वैत शब्दको त्यहाँ सिद्ध हुँदैन, अद्वैत मात्र हो, एक मात्र हो। एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै त्यहाँ सिद्ध हुन्छ, अरू दुईटा शब्द द्वैत शब्द हुँदैन। त्यसको लागि त अलिकति ज्ञान त हुन पर्यो। के हो भन्ने कुरो त्यो विषयमा अध्ययन नगरेसम्म त थाहा पाइएन। यो कुरा यो हो। त्यसर्थले त्यो विषयमा अलिकति अध्ययन हुनुपर्छ। अध्ययन भएपछि त्यो विषयको ज्ञान हुन्छ। र ब्रह्म स्वयं, यहाँ ब्रह्मको इच्छा बेगर यहाँ केही पनि हुँदैन, कसैको केही हुन सक्दैन। ब्रह्मको इच्छा चाहिन्छ। यदि यो जीवको इच्छा छैन्जेल यहाँ बस्ने हो, जीवको इच्छा बस्ने इच्छा भएन भने सेकेन्डभरमा छोड्छ, यो न भ्रष्ट नष्ट भएर जान्छ, सेकेन्डभरमै जान्छ, नष्ट हुन्छ, गनाउन थाल्छ। यो जगत पनि नष्ट भ्रष्ट भएर जान्छ ब्रह्मले छोडेपछि। रुखपात थापर जङ्गम सब सुक्न थाल्छ ब्रह्म शक्तिले छोडेपछि, जीव शक्तिले छोडेपछि। भनेपछि त्यस्तो शक्तिमान छ। काम गर्ने सबै ब्रह्मले हो, तर ब्रह्मले आफूले होइन, कसैलाई उपाधि बनाएर काम गर्ने। जस्तो उपाधि सर्वखल्विदम ब्रह्म भनिन्छ, उसले कुनै चिजलाई उपाधि बनाएर काम गर्छ। सब कुनै चिजलाई तत्त विषयलाई उपाधि बनाउँछ, अरूलाई पनि बनाउँदैन। जुन जुनलाई आवश्यक पर्यो त्यसलाई उपाधि बनाएर काम गर्छ। कसले? यो जीव र ब्रह्म एक हो, फेरि भिन्न छँदै छैन। जीव र ब्रह्म एक हो, यो जीव र ब्रह्म एक हो, भिन्न छैन। यो जीवले गर्नु र ब्रह्मले गर्नु एउटै हो कर्म। मैले अब यो हो कि होइन, सुनको चिज हो कि होइन भनेर पत्ता त आफूले नै लाउनु पर्यो नि। सुन हो कि पितल हो मैले लगाएको भनेर आफूले पत्ता पनि लाउनु पर्यो, सक्नु पर्यो, आफ्नो क्षमता पनि हुनु पर्यो। र त्यो यो जीवको यो रथ हो, यो त्रिवरै क्रीडते यस्य जीव भन्छन् है। त्रिपुरमा तिनवटा सहरमा जीव यात्रा गर्छ, त्रिपुरै क्रीडते यस्य जीव भन्छन्। अब त्यो जीवमा ब्रह्मतत्त्व, यो जीव या ब्रह्मतत्त्व एउटै हो। यो यसले के गर्छ भने त्यो यो जीवले अब यो जाग्रत अवस्थामा विश्वलाई उपाधि बनाउँछ। जाग्रत भन्छन्, विश्वलाई उपाधि बनाएर, जाग्रतलाई विश्व भन्छ, विश्वलाई उपाधि बनाएर यसमा सबै काम गरिरहेको हुन्छ जाग्रतको संसारमा। स्वप्नको संसारमा तैजस, स्वप्नलाई तैजस भन्छन्, तैजसलाई उपाधि बनाएर स्वप्नमा हामीले जति पनि देखिएको छ, जति पनि देखिन्छ, त्यहाँ ब्रह्मतत्त्व नै काम गरेको हुन्छ, त्यसलाई उपाधि बनाएर। अब सुसुप्ति मस्त निदायो, प्राज्ञ भनिन्छ त्यसलाई। प्राज्ञमा म त मस्त निदाएँ, आज यति थकै लागेछ, मान्छे भन्छन् नि, म यति थकै लाग्यो मस्त निदाएँ, थाहै पाइनँ। तैपनि कसैले थाहा पाएको छ, मस्त निदाएको कसैले थाहा पाएको छ?
त्यसलाई प्रज्ञ भन्छन्। त्यो प्रज्ञलाई उपाधि बनाएर स्वयं ब्रह्म त्यहाँ जाग्राम भनेर बसेको छ। स्वयं ब्रह्म जाग्राम भनेर बसेको छ। जस्तो मनलाई उपाधि बनाउँछ, मन बुद्धि चित्त अहङ्कारलाई उपाधि बनाएर आफू काम गर्छ। जुन जुन बेला जहाँ जसलाई आवश्यक पर्छ त्यसलाई उपाधि बनाएर काम गरेको हुन्छ। ब्रह्मतत्त्व स्वयं आफूले काम गर्छ, अरू कसैले होइन। स्वयं ब्रह्म आफूले त्यसलाई उपाधि बनाएर आफूले काम गरेको हुन्छ। ब्रह्मतत्त्वले, ब्रह्मले, जीवले काम गरेको हुन्छ। अब हामी त्यस्तो त्यो हामीसँगै छ, जीव हामीसँगै छ, तर जीव र ब्रह्म किन देखा परेन त नि? जीव र ब्रह्म किन देखा परेन? प्रश्न त त्यो थियो नि। ब्रह्म र जीव, आत्मा र परमात्मा, जीव र आत्मा किन भेट भएनन्? भेट भएको पनि त एउटा प्रत्याभूति त चाहियो, किन भएन? हो, यहाँ के छ भने यहाँ अब यो मायाले यसरी छेकिदियो, यो जीव र यो ब्रह्मलाई मायाले यसरी छेकिदियो, मायाले छेकिदियो, प्रकृतिले। प्रकृति पुरुषको यहाँ सङ्ग्राम छ। यो सर्कस हो, नाटक हो, सिनेमा हो, कम्पिटिसन हो। स्वर्ग लाने र नरक भर्ने कम्पिटिसनको आफ्नो आफ्नो विभाग छ, आफ्नो आफ्नो विभागमा खेलेका छन्। कसले कता धेरै लान सक्ने त्यो कम्पिटिसन छ। त्यो कारणले गर्दाखेरि हामीसँग हाम्रा यो जीवका गाड अघि भनिसकियो, त्रिपुरै पुरै क्रीडते यस्य जीव भनेर जुन कुरा भनिसकियो त्यो अक्ष दश प्राण मधर्म धर्मौ चक्रे भीमानौ रथिनम च जीवम हो। त्यो यो जीवको रथमा बसेर, यो रथमा बसेर त्यो जीवले यात्रा गरिरहेको हुन्छ। जीवले कसरी यात्रा गर्यो भने जस्तो सवारी चलाउँछ, यो दियालाई रथ बनाएर जीव बसिरहन्छ, हाकिम हो, द्रष्टा हो, सर्वव्यापक हो, सर्वशक्तिमान हो, तर जीवलाई त्यो कुरो थाहै छैन। अब जीव पनि के छ भने तिनको अधीनमा भयो जस्तो देखिन्छ। के को अधीनमा? जस्तो सवारी चलाउनु पर्यो, आज त्रिपुरै क्रीडस्ते इष्ट जीव, एउटा पुरमा जाने सवारी चलाउनु पर्यो, कसको? प्रधानमन्त्रीको सवारी चलाउनु पर्यो। कुनै कुनै देशमा जान, कुनै प्रदेशमा जान, कुनै ठाउँमा जान सवारी चलाउनु पर्यो भने मन्त्रीको सवारी आउनुभन्दा अगाडि, मन्त्रीभन्दा धेरै अगाडि ती गाडीहरू सर्लक्क 1 2 3 लाइन लाएर यसरी बसेका हुन्छन्। मन्त्रीको गाडी यहाँ छ, गाडीहरू यसरी अघि अघि हिँडेका हुन्छन्, चारैतिर घेरेर। मन्त्रीसित जो कोही भेट हुन सक्दैन, मन्त्री प्रधानमन्त्रीसँग कोही भेट हुन पाउँदैन, सब गाडले घेरेका छन्। मन बुद्धि चित्त अहङ्कार रूपी अन्तस्करणको झुन्डाले गाड उपगाड समेत खडा गरेर त्यो जीवलाई घेरेका छन्। जीवलाई थाहै छैन, परै घेरेका छन् वरिपरि चारैतिर। र जीव जता मन लाग्छ उतै जान्छ, तर जीवको अघि पछि ती गाडहरू घेरिएका छन्। र गाडले मेरै हो, यो प्रधानमन्त्री मेरो हो, मेरो अधीनमा हिँड्ने हो मन्त्री, हामीले जता लगायो उतै हिँड्छन्, मन्त्रीको खुसी हुँदैन यहाँ भनेर झ्याली पिट्दै उनीहरू अघि अघि हिँडिदिएका छन्। मन परेपछि त बोल्छन्, सबै मेरो भन्छन्, अर्काको सौन्दर्यमाथि धावा बोल्छन्, अर्काको सम्पत्तिमाथि धावा बोल्दै हिँड्छन्। तर जीव द्रष्टा हो, न उसले लिन्छ, न उसले दिन्छ, न उसले केही गर्छ, न उसले धावा बोल्छ, न केही गर्छ। तिनले धावा बोलेर हिँडे, मेरो यसको इज्जत म लुट्न चाहन्छु, यसको सम्पत्ति मेरो हातमा पार्छु, त्यसलाई मेरो मुठीमा ल्याउँछु भन्दै धावा बोल्दै हिँड्छ। त जीवले त्यो देखेर यो देखि दिक्क लाग्यो भने उतिखेरै छोडिदिन्छ। त्यता भोलि भोलि पर्खिने कुरै छैन, एकछिन पनि पर्खिन्न, मिनेट पनि पर्खिन्न, छोडिदिइहाल्छ। त्यसर्थले जीवले छोडिदिन्छ र त्यो मायाको चक्करले घुमाइदिएको र घुमाइदिएको कारणले हामी के भयौँ, ब्रह्मबाट के कसरी ब्रह्मतत्व आत्मतत्त्वमा, आत्मा र परमात्मा, जीव र आत्मामा हामी भिन्न कसरी देखियो भने त्यो मायाको पर्दाले हामीलाई छेक्यो। ती गाडले गर्दाखेरि अगाडि अर्को मन्त्रीको सवारी छ, बिचमा गाडको बन्धन छ, बार भयो र उसलाई यसले देखेन। यदि चिन्तन ब्रह्मचिन्तन भयो भने गाड आफै हट्छन्। मनलाई चैतन्य बनाउन परेन, ती चैतन्य बन्दै बन्दैन। मनलाई सुधार्छु, मनलाई मुक्त गर्छु भनेर कल्पना कसैले नगर्दा हुन्छ, यज्ञ अनुष्ठान नगर्दा हुन्छ। मन जड तत्त्व जडै हो, जति कर्म गरे पनि जति यज्ञ अनुष्ठान गरे पनि जडै हो। ब्रह्मतत्त्व सधैँ मुक्त हो, त्यसलाई मुक्त गर्छु भनेर यज्ञको अनुष्ठान गर्न पनि बेकार हुन्छ। अमुक्तलाई मुक्त बनाउँछु भन्ने पनि त्यो पनि सकिँदैन। अमुक्त मुक्त हुँदै हुँदैन, मुक्त सधैँ मुक्त छ, त्यस्तो छ। त्यसर्थले यो के हो भनेदेखि यो आफ्नो हेराइमा फरक हो। हेराइ अमुक्त छ, मुक्तै हुँदैन। एक दिन सामान्य कुरा भनौँ कि एक दिनको कुरा, कुनै बेला रामचन्द्र भगवान घुम्दै घुम्दै जाँदा हनुमानजीको कुटीमा को नजिक पुग्नु भएछ। सोध्नुहुन्छ, को हुनुहुन्छ भित्र, को छ भित्र, को छ भित्र सोध्नुहुन्छ। र हनुमानजी भन्नुहुन्छ, दिय दष्ट्वा तु दासोहम, आत्मदष्टा तुदम सकम, जीव दष्ट्वा तुदम सकम, आत्मदष्टा तुमे बाहम इति मे निश्चयामति। तिम्रो मतिले विचार गर, तिम्रो बुद्धिले विचार गर, तिम्रो विवेकले विचार गर। यो दिएको दृष्टिले हेरेको भए म दास हुँ, तपाईँ मालिक हो। जीवको दृष्टिले हेर्ने भने म भक्त हो, तपाईँ भगवान हो। आत्माको दृष्टिले हेर्ने भने तपाईँ जो हो म त्यही हो भनेर हनुमानजीले यसरी भन्नुहुन्छ। हनुमानजीले त्यसरी भन्नुभएको छ। अब त्यो आफ्नो मतिले, आफ्नो बुद्धिले, आफ्नो विवेकले जे देख्छ त्यही हो, जे देख्छ त्यही हो। के देख्छ मनले, बुद्धिले के देख्छ, आफ्नो मतिले के देख्छ? आत्मदृष्टिले हेर्ने हो कि देह दृष्टिले हेर्ने हो? देह दृष्टिले हेर्ने हो कि मन जीव दृष्टिले हेर्ने? त्यो आफ्नो मतिले, आफ्नो विचारले, आफ्नो विवेकले हेर्ने कुरा भयो। र ब्रह्मतत्त्वमा ब्रह्मतत्त्वको आभासै आएन भन्ने कुरा छ है, आभास खेला परेन भन्ने कुरा छ। एउटा के हुन्छ भने मति सुधार्न पर्यो, आफ्नो मति, आफ्नो विवेक, आफ्नो बुद्धि सुधार्न पर्यो। र के भनिन्छ, के भनिएको छ भनेदेखि यदि देख्नै चाहेको हो, बुझ्नै चाहेको हो, यो कुरा बुझ्न इच्छा भएको हो, बुझ्न तिर्खाइएको हो, ब्रह्मतत्व र जीवतत्व के के हुन् भनेर बुझ्न तिर्खाइएको हो, खोजिएकै हो भने त छ नि उपाय। खोजिएको होइन, सामान्य हल्का फुल्का हो भने त हल्कै फुल्का जान ठिक हुन्छ। खोजिएकै हो, तिर्खाएकै हो, ब्रह्मतत्वको प्रत्याभूत गर्न खोजिएकै हो भने छ नि उपाय। उपाय नभएको त के छ र? त्यसको लागि के भनिएको छ भने नायमात्मा प्रवचनेन लभ्य, नायमात्मा प्रवचनेन लभ्यो न मेधवा न बहुना श्रुतेन। यदि परमात्मालाई भेट्नै चाहने हो भने, चाहेको नै हो भने यो प्रवचन गरेर मात्रै हुँदैन। प्रवचन गरेको गरे, प्रवचन भनेको भने गर्दा गर्दै बुढो भयो, लौरो टेक्न थाल्यो, आँखामा पावरवाला चस्मा थप्न थाल्यो, भनेको भने, तर ब्रह्मको प्रत्याभूति हुँदै भएन। भनेको भनै छ भनेर मात्रै हुँदैन, प्रवचन भनेर मात्रै हुँदैन। नमे दवा न बहुन श्रुतेन, सुन्दा सुन्दै सुन्दा सुन्दै बुढो भयो। 20औं वर्ष सुन्यो भागवती कथा, 20औं वर्ष भन्यो भागवती कथा, तर ब्रह्मानुभूति भएन। 20औं वर्ष भागवती कथा सुन्यो, ब्रह्मानुभूति भएन। मति सुध्रेन, बुद्धि सुध्रेन, विचार सुध्रेन। विचार सुधार्न पर्यो। नमे दवा नमे वैश्य सुणुते तेन लभ्य। त्यति गर्दाखेरि पनि केही उपाय भएन। 20औं वर्ष सुन्दा पनि केही भएन, 20औं वर्ष भन्दा पनि केही भएन। भागवती कथा भन्न एकपटक भनेपछि 21 कुल र 22 कुल तर्छ भन्ने, 20औं पटक भनेको भने गर्दा नि केही पनि हुँदैन। 20औं पटक सुन्दाखेरि नि केही पनि हुँदैन। किन? सुनेर हुँदैन, सुनाएर हुँदैन, केही उपलब्धि हुँदैन, भएन। अब के गर्ने त? छ नि उपाय त छ नि, के गर्ने भनेपछि सोधेपछि अब यो गर्ने भन्नु पर्यो। के गर्ने त? 20औं पटक भन्दा नि केही भएन, ब्रह्मानुभूति भएन। 20औं पटक सुन्दा नि ब्रह्मानुभूति भएन, के गर्ने त? अब प्रश्न आयो नि, प्रश्न आएपछि उत्तर आउँछ। तस्यैव आत्मा विवृणुते तनु स्वाम। यो आत्माले, यो जीवले त्यो आत्मालाई आत्मामा वरण गर्ने, वरण गर्ने भनेर अहिले वरण कस्तो भएको छ? विदेशतिर, युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर भएको केटोसित वरण गरिहालौँ अहिले, उहाँ पुगेपछि देखा जाएगा, मन परेन भने उहाँ गएपछि छोडिदिउँला, पहिला बोर्डर पार गरौँ भन्ने किसिमले वरण गरेको वरण हुँदैन, त्यो थायित्व हुँदैन। वरण यस्तो गर्न पर्यो, एउटा सच्चा कुमारीले एउटा कुमारसँग वरण गर्छिन्। वरण गरेपछि ल अब तिम्रो आधा अङ्ग मेरो, मेरो आधा अङ्ग तिम्रो, अर्धाङ्गिनी, आधा आधा अङ्ग तिम्रो, मेरो आधा अङ्ग तिम्रो, तिम्रो आधा अङ्ग मेरो, मैले तिमीलाई वरण गरेँ। अब म मेरो खुसीसित म हिँड्दिनँ, दुइटैको खुसी, तिम्रो खुसी मेरो खुसी, मेरो खुसी तिम्रो खुसी भनेर सच्चाइ किसिमले वरण गरियो भने त्यो कहिल्यै पनि त्यसमा आघात हुँदैन, कुठाराघात हुँदैन, धोकाबाज हुँदैन। त्यसरी वरण गर्न पर्यो, वरण गर्न पर्यो। कहिले? यो जीवले आत्मा परमात्मासँग, आत्मा भन्नु परमात्मासँग जीवले त्यहाँ वरण गर्न पर्यो। वरण गरेपछि कसैले पनि छुँदैन, सबै ढोके पाल्ती चाहिँ के अरे उयोहरू गाडहरू सब पछि लाग्छन्, सब हटे। आफू वरण गरिदिएपछि सकियो। त्यसरी वरण गर्ने।
र त्यसपछि ऊ अर्धाङ्गिनी, उसको सम्पूर्ण जिम्मेवारी आफ्नो आफ्नो सम्पूर्ण जिम्मेवारी उनको। त्यहाँ अब तेरो मेरो छैन, सबै मेरो सबै तेरो। त्यसरी वरण गर, त्यसरी वरण गर। अब मेरो खुसीले हिँड्न म पाउन्न, उनको खुसीले हिँड्छु, हिँड्न पर्छ। उनी आफू खुसीले हिँड्न पाउन्नन्, मेरो खुसीले हिँड्न पर्छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। यो शास्त्रले जुन बाटो देखाएको छ त्यही बाटो हिँड्नेलाई मानव भन्छन्। मानव बनेर हिँड हो। अब तिम्रो मेरो खुसीले हुन्न, तिम्रो खुसीले म मात्रै हिँडेर हुँदैन, म मेरो खुसीले मात्रै हिँड्न पाइन्न। अब शास्त्रले जुन बाटो हिँड भनेको त्यो बाटो हिँड्ने हो, तब मात्र तिमी मेरो अर्धाङ्गिनी, म तिम्रो अर्धाङ्गिनी। हाम्रो आधा आधा अङ्ग हो, आधा आधा अङ्ग मिलेर हाम्रो पुरो अङ्ग बन्यो। एउटा अङ्ग एउटा शरीर बन्यो, आधा अङ्ग त्यहाँबाट आयो, आधा अङ्ग यहाँबाट आएर एउटा पुरो अङ्ग बन्यो। त्यसरी वरण गर्नुपर्छ अनि त्यसपछि काम छिनिन्छ भनेर हाम्रो कठोपनिषदले यो कुरो भन्यो। 1:2-23 मा कठोपनिषदले यो कुरो भन्यो, वरण गर। वरण सुनेर र भनेर मात्र हुँदैन, वरण गर्नुपर्छ भनेर यसरी यो कुरा भन्यो। हेर है, यो शरीर चाहिँ अलिकति कठिनै छ है, यस्तो शरीर खेला पार्न कठिन छ, जहिले पाउले पाइँदैन, मौका आउँछ पर्खिँदैन, त्यसैमा चुक्ने बडा मूर्ख हो, नचुक। यो बगेको खोला फर्किँदैन, आएको मौका पर्खिँदैन, मौका आउँछ पर्खिँदैन, त्यसमा चुक्ने बडा मूर्ख हो। दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर, तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रियदर्शनम। हेर्न है, यो बर्बाद होला, बर्बाद होला। त्यसर्थले यो नछोड नछोड, यो छोड्नै हुँदैन, यो मौका नछोड। त्यसर्थले यो भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदे तद यदु तदे दयते विवेक। त्यसरी जानुपर्छ। यो भाग्यको उदय भएको बेला छ, यो कुरो निक्लेको छ, त्यो उदय भएको बेलामा सत्सङ्ग मञ्च खेला परेको छ, सही गुरु खेला परेको अवस्था छ। त्यसमा गुरुले दिएको वचन अनुसारले यो चाहिँ वरण गर, लभ गर, प्रेम गर। कोसँग? ब्रह्मसँग। कसले? जीवले। जीव र ब्रह्म, जीव र परमात्मासँग वरण गर, लभ गर, प्रेम गर, माया गर। सबै आँखा चिप्ला, यहाँ केही छैन, ब्रह्म मात्रै हो, अरू केही छैन। क्षणभङ्गुर, यो देह क्षणभङ्गुर छ। तत्रापि दुर्लभे मन्ये वैकुण्ठ प्रिय दर्शन। दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर, क्षणभङ्गुर छ, कुनै बेला छुट्न सक्छ। यो मौका नछुटाऊ, नगुमाऊ, मौका गुमाउनु हुँदैन। त्यसर्थले यदि हामीले यसलाई गुमाइयो भने भोलि ठुलो धोका हुनेछ, ठुलो धोका हुनेछ। प्राप्य पुण्य कृतम लोकम शाश्वती शाश्वती सम। यदि हामीले यो कुरालाई सही किसिमले पालन गरियो भने यो परमात्माले फेरि फेरि पनि अवसर दिएर यो बाटो हिँड्न थाल्यो भने, कसैको हात समातेर हिँडियो भने त्यो हातले अवश्य पारी तार्छ। मरेपछि होइन, जिउँदै तार्छ। जनक राजालाई विधेयी भन्थे, दिया भएर पनि विधेयी। दियाको यो दियो त दिया यो न यो मुक्त भएको थियो, मुक्तो भिमानी मुक्तो यी बद्या बद्य मिबन नपी। यो न हिजो मुक्त भएको थियो, न यो दिया भोलि मुक्त हुन्छ, न कहिले मुक्त हुन्छ। मुक्त वस्तु सदा मुक्त छ। त्यस अर्थले यसलाई मुक्त बनाउने प्रयत्न नि पर्या छैन, कर्मको पनि कुनै ऊ छैन। कर्म र उपासना त पर बसेर ज्ञानको लागि परबाट सहयोग गरिदिने माध्यम साधन हुन्। तिनले मुक्त दिन सक्दैन, वरणै गर्नुपर्छ। ल वरण गरेर यो कुरो वरण गरेपछि कुरो बुझिन्छ, कुरो बुझेपछि काम सबै छिनिन्छ। अब आजको लागि हामी यही कुरा भन्दै हामी आज बिदा हुन्छौँ। यस्तै यस्तै विषयका कुरा लिएर फेरि हामी आउनेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।